विशेष गरेर यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान 2078 साल श्रावण 31 गतेदेखि विभिन्न आन्दोलनका हामी कर्मचारीहरूको पेसागत सुरक्षा र यो प्रतिष्ठान एउटा लामो इतिहास बोकेको 2000 विक्रम सम्वत 2009मा स्थापना भएको एउटा राष्ट्रिय स्तरको तालिम केन्द्र को कार्यरत कर्मचारीहरूको अवस्था, उहाँहरूको सम्मानजनक व्यवस्थापन, कर्मचारीको सम्मानजनक व्यवस्थापन र यत्रो संस्थाको चाहिँ संस्थागत सुदृढीकरण नभएका कारणले हामीले पटक पटक 22 सूत्रीय माग राखेर हामी कार्यकारी निर्देशकज्यूसँग धेरै पटक हामी वार्तामा बस्यौँ। तर उहाँले गर्छु भनेर भन्ने, तर कुनै पनि मागहरू सम्बोधन नहुने एउटा त्यो र पछाडि हामीले फेरि 13 सूत्रीय मागहरू पनि पेश गऱ्यौँ र ती सबै सम्बोधन नभइसकेपछि हामीले झन्डै 14-15 दिनसम्म हामीले यो मूल गेटमा नै ताला लगाएका थियौँ र मन्त्रालयको ताला लगाउने क्रममा 14 दिनसम्म ताला लगाइसक्दाखेरि पनि समाधान नभइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको श्रीमान सचिवज्यूले तपाईँहरूले ताला खोल्नुहोस्, ताला खोलेको 2-3 दिनभित्रै बढीमा एक हप्ताभित्र नै हजुरहरूको माग सम्बोधन गर्छौँ।
पहिला ताल लगाएको।
अब यसलाई चाहिँ यो संस्था व्यक्ति नराम्रो भए पनि संस्थालाई चाहिँ राम्रोसँग गति दिनुपर्छ भनेर उहाँले मौखिक रूपमा निर्देशन भएपछि हामीले सौहार्द ढङ्गले ताला खोल्यौँ। तर ताला खोलिसकेपछि हामी पटक पटक मन्त्रालयमा स्वयं सचिवज्यूको अध्यक्ष संयोजकत्वमा सहसचिवहरू र हाम्रो आन्दोलनरत कर्मचारीको बिचमा हामी उहाँ वार्तामा पनि बस्यौँ, छलफल पनि गऱ्यौँ। हामीले चाहेको प्रतिष्ठान यो है, हामीले एउटा सङ्घको एउटा सङ्घीयतालाई संस्थागत गर्नका लागि यसले सङ्घ प्रदेश र स्थानीय तहसम्म केन्द्र सरकारको नीति, कार्यनीति, यसका सम्पूर्ण एजेन्डाहरूलाई ग्रासरुटसम्म अथवा वार्ड लेभलसम्म पुर्याउनको लागि हाम्रो भूमिका के हुनसक्छ त भन्ने विषयमा हामीले एउटा मार्गचित्र पनि तयार गरेर पेश गऱ्यौँ। त्यसपछि विभिन्न तहमा हामीले छलफल पनि गऱ्यौँ। त्यसपछि उहाँले म यो सम्बोधन गर्छु भनेर मन्त्रीज्यूलाई कुर्ने भन्ने खालको कुरा भइसकेपछि हामीले मन्त्रीज्यूलाई कुर्यौँ र मन्त्रीज्यू आइसकेपछि हामी यही टिम 1.5 घन्टासम्म मन्त्रालयमा उहाँको चाहिँ कार्यकक्षमा बसेर एकदम बृहत रूपमा छलफल गऱ्यौँ। मन्त्रीज्यूले यसलाई एउटा अत्यन्तै ठुलो संस्था बनाउने, सङ्घीयतालाई संस्थागत गर्ने एउटा भीमकाय इन्स्टिट्युसनको रूपमा विकास गर्ने, त्यसका लागि हामीले कल्पना गरेको भन्दा पनि उहाँले पृथक ढङ्गले प्रस्तुत भएपछि हामी अत्यन्तै खुसी भएका थियौँ। पक्कै पनि अब प्रतिष्ठान राम्रो हुन्छ भन्ने लागेको थियो, तैपनि आजसम्म पनि मागको सम्बोधन हुन सकेन।